खास्ती नेवा पुचःका अध्यक्ष श्री दिनेश श्रेष्ठज्यूलाई यस मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। अध्यक्ष श्री दिनेश श्रेष्ठज्यू। न्हूदँ समारोह समिति 1140 का संयोजक मजिन सिंहलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। बौद्धनाथ क्षेत्र विकास समितिका कार्यकारी निर्देशक बसन्त लामाज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणमा संस्थापक अध्यक्ष मदन शाक्यज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। पूर्व अध्यक्ष अष्टमान शाक्यज्यू, त्यसै निवर्तमान अध्यक्ष केशव चरण श्रेष्ठज्यूलाई पनि आसनको निम्ति अनुरोध गर्दछु। विराटनगर सबै ठाउँमा नेपाल संवत् 12 गते मनाउने निर्णय गरिएको छ। त्यसै भाइटिका 13 गते मनाउने उनीहरूले निर्णय गरिसकेका छ भने हाम्रो नेपाल संवत्‌मा साइतको अर्थ, साइत भनेको हाम्रो राजा महाराजाहरूले पहिले पहिले साइतमा, यो साइतमा टीका लाउने, यो साइतमा नगर्ने भन्ने हुन्थ्यो। तर नेवारहरूको सवालमा नेवारहरूले जहिले पनि बिहान साइत 8 बजे होस्, 9 बजे होस्, भाइटिका म्हपुजा बेलुका गर्ने चलन भएको हुनाले हामी खास्टो नेवाः पुचःले पनि 11 गते लक्ष्मी पूजा, 12 गते न्हूदँ अथवा म्हपुजा, 13 गते किजा पूजा, भाइटिका मनाउने हामीले पनि निर्णय गरेका छौँ। त्यसैले यो जुन अहिले बजारमा आइरहेको थियो होला, अहिले आजको अन्नपूर्ण पोस्टमा पनि हरिराम जोशीले निकाल्नुभएको छ। यो कारणले हामी यो दिनमा गर्छौँ भनेर जोशीज्यूले पनि आज प्रश्न पार्नुभएको छ। र त्यसै सत्यमोहन जोशीज्यूले पनि यो कारणले हामी चाहिँ 11, 12, 13 गते मनाउनुपर्छ भनेर सराहनीय रूपले पनि बोलिसक्नु भएको हुनाले हाम्रो खास्ती नेवाः पुचःले पनि त्यही अनुसार गर्ने हामीले निर्णय गरेका छौँ।
अजिमा मामला जात्रा, बुद्ध जयन्ती र तेमाल जात्रा जस्ता ऐतिहासिक र धार्मिक कार्यक्रमहरू उल्लेखनीय रूपमा हामी जनमानसहरू उपस्थित गराई यस संस्थाले सहभागिता जनाई हातमा हात मिलाई अघि बढिरहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै सामाजिक कार्यहरू प्रत्येक वर्ष बुद्ध जयन्तीको सुपावन अवसरमा हामीले बौद्ध अजिमा स्थानभित्र रक्तदान कार्यक्रमहरू पनि वर्षैपिच्छे गर्दै आइरहेको पनि जानकारी गराउन चाहन्छु। बौद्धदेखि पोखरासम्म हामीले शान्ति दौड, पोखरा स्थित शान्ति स्तूपा पुनर्निर्माणमा आर्थिक सङ्कलन, स्वास्थ्य शिविर, धार्मिक पर्यटन तथा विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा समेत सञ्चालन एवं सम्पन्न गर्दै आएको पनि यहाँहरूमाझ म पस्किन चाहन्छु। यसै गरी यस संस्थाले हरेक वर्ष भव्य रूपमा मनाउँदै आएको न्हूदँया नेपाल संवत् भिन्तुना कार्यक्रम यसपालि हामी अलि फरक ढङ्गले र भिजिट नेपाल 2020 को लाई पनि लक्षित गरी र नेवाः जागरण र सम्पूर्ण जात जातिको जागरण एउटा संयुक्त रूपमा हामी नेपाल भ्रमण वर्षलाई मध्यनजर गर्दै पनि यस कार्यक्रम मनाउन गइरहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। अब म हाम्रो जुन कार्यक्रमहरूको कार्यतालिका छ, म यहाँलाई कार्यतालिका विषयमा पनि जानकारी गराउन गइरहेको छु। मिति 2076 कार्तिक 9 गते शनिबार, शनिबारको दिन हामी साइकल र्‍याली, विश्व शान्ति र एउटा भिजिट नेपाल 2020, 2020लाई लक्षित गरी हामीले खास्ती नेवाः पुचःले साइकल र्‍याली आयोजना गर्ने म यहाँ जानकारी गराउँदछु। बिहान 7 बजे हामी यो साइकल र्‍याली सुरु गर्न गइरहेका छौँ। कार्तिक 9 गते शनिबार बिहान 7 बजे। त्यसै गरी 2076 कार्तिक 11 गते मंगलबार, सोमबार, सरी, 2076 साल कार्तिक 11 गते सोमबार हामीले बौद्ध परिक्रमा, बौद्ध क्षेत्र र जहाँ आवश्यक छ त्यस ठाउँमा हामीले बृहत रूपमा सरसफाइ कार्यक्रम गर्ने आयोजना गर्दैछौँ र त्यस कार्यक्रममा पनि विभिन्न सङ्घ संस्थादेखि लिएर बौद्धका सम्पूर्ण साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले पनि साथ दिई हामी यो बृहत सरसफाइ कार्यक्रम सफल पार्ने कुरा पनि यहाँ जानकारी गर्दछौँ। र सरसफाइ कार्यक्रम बिहान 7 बजे सुरु भई बौद्ध अजिमा स्थानबाट सुरु गर्ने पनि म यहाँलाई अवगत गराउन चाहन्छु। त्यस्तै मिति 2076 कार्तिक 12 गते मङ्गलबार, 2076 कार्तिक 12 गते मङ्गलबार न्हूदँया भिन्तुना 1140 अन्तर्गत हामीले सदा सबै वर्षहरूमा हामीले मण्डला बनाउने कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यस वर्ष पनि हामीले बौद्ध परिसरमा बिहान 5 बजे मण्डला बनाउने कार्यक्रम राखेको पनि अवगत गराउन चाहन्छु। त्यसै गरी बौद्ध परिसरमै हामीले बिहान 8 बजे सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी 12 गते मङ्गलबार, कार्तिक 12 गते मङ्गलबार नै बिहान 8 बजे हामीले बौद्ध गेटबाट भिन्तुना र्याली निकाल्ने हाम्रो योजना पनि यहाँहरू समक्ष म पेश गर्न गइरहेको छु। त्यसै गरी न्हूदँ 1140 भिन्तुना र्याली विसर्जन सम्मान कार्यक्रम, मायाको चिनो तथा कदरपत्र वितरण पनि हामी दिउँसो 1 बजे बौद्ध अजिमा स्थान अगाडि हामी त्यहाँ यो कार्यक्रम राख्न पनि गइरहेको छौँ। दिउँसो 1 बजे बौद्ध अजिमा स्थान अगाडि। त्यसै गरी सो कार्यक्रम पश्चात हामी नेवारी भोजको कार्यक्रम सदा चाहिँ हामी एउटा हाम्रो कला संस्कृति जगेर्ना गर्नको लागि हामी एउटा नेवारी भोजको पनि कार्यक्रम अगाडि त्यही दिन गर्न गइरहेको छौँ। यस कार्यक्रमको चाहिँ खर्च र हामीलाई सहयोग गर्ने जुन दाताहरूको बारेमा पनि अवगत गराउन गइरहेको छु। यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा आयोजना गरी सम्पन्न गराउन करिब रु हामीलाई 12 लाख रुपैयाँको जरुरत हुने हामीलाई देखिएको छ र उक्त खर्च हुने रकम हामीलाई श्री बौद्धनाथ क्षेत्र विकास समिति, विभिन्न स्थानीय सङ्घ संस्था लगायत विभिन्न समाजसेवीहरूद्वारा आर्थिक सङ्कलन गर्ने पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। साथै यस कार्यक्रम व्यवस्थित, मर्यादित, अनुशासित एवं हर्षोल्लासका साथ सम्पन्न गर्नका निम्ति बौद्धनाथ क्षेत्र विकास समिति संयोजक रहने गरी र विभिन्न क्लबहरू, विभिन्न उपसमितिहरू गठन गरिएको पनि म जानकारी गराउन चाहन्छु। उक्त उपसमितिहरूमा समारोह उपसमिति, साइकल र्याली उपसमिति, भोज व्यवस्थापन उपसमिति, फोहोर मैला व्यवस्थापन उपसमिति पनि गठन गरिएको छ। यस कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्न यहाँहरूको मिडिया मार्फत सम्पूर्ण जनमानस समक्ष प्रत्यक्ष रूपमा जानकारी गराई आआफ्नो सञ्चार माध्यम मार्फत समाचार सम्प्रेषण गरी सहयोग गरिदिनु हुन पनि म सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। अन्तमा आजको यस कार्यक्रमलाई सभ्य भव्य रूपमा सफल पारिदिनु हुन र हाम्रो यस कार्यक्रमलाई जनमानसमा पुर्याउन जुन भूमिका खेल्न पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू, यस कार्यक्रम पाल्नुभएका सम्पूर्ण बुद्धिजीवी, व्यापारी र सल्लाहकारज्यूहरू लगायत यस प्रेस विज्ञप्ति सभाहरूमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः एकचोटि हार्दिक हार्दिक धन्यवाद दिँदै म आजको यस कार्यक्रममा बिट मार्न चाहन्छु र धन्यवाद, धन्यवाद, धन्यवाद।
यो साइकल र्यालीको इन्ट्री के छ, फ्री हो कि के हो?
साइकल र्यालीमा चाहिँ हामीले चाहिँ साइकल र्यालीको इन्ट्रेन्स चाहिँ हामीले 250 रुपियाँ राखेका छौँ र टी सर्ट, अनि बिहान तपाईँको ब्रेकफास्ट र त्यसपछि अनि लन्चको व्यवस्था गरेका छौँ र साइकल र्यालीमा हाम्रो 300-400 जनाको सहभागी हुन्छ होला।
रुट कता हो?
रुट चाहिँ बौद्धबाट तपाईँको चाबेल, चाबेलबाट आरुबारी, आरुबारीबाट गोकर्ण, गोकर्ण भएर यो बागमतीको करिडोर, करिडोर भएर आएर मित्र पार्क, मित्र पार्कबाट तपाईँको जयबागेश्वरी, जयबागेश्वरीबाट तपाईँको सिफल, सिफलबाट चाबेल, चाबेलबाट बौद्ध। धन्यवाद। संयोजक चाहिँ अब हामीले बौद्धनाथ क्षेत्र विकास समितिले आह्वान गरेको थियौँ, उहाँ बस्नु भएको छ, रहनु भएको छ। अब साइकल र्याली चाहिँ हामीले अब किनभने धेरै अलिक ढिला भयो भने चाहिँ गाह्रो हुन्छ, बच्चाहरू पनि भाग लिन्छन्, महिलाहरू पनि भाग लिनुहुन्छ। त्यसकारण हामीले अलिकति बिहानै 7 बजे बोलाएर स्टार्ट त सायद 8 बजे नै हुनसक्छ, तर सबैलाई सहभागिता जनाउनु पर्यो। र त्यसपछि हाम्रो बौद्धनाथ क्षेत्र विकास समितिको अध्यक्षले उद्घाटन गर्नुहुन्छ। त्यसपछि हामीले फिक्स टाइम एकदम 8 बजे हामी सुरु गर्छौँ।
साइकल र्‍यालीमा चाहिँ हामीले 12 वर्षभन्दा माथिको, यो कुनै च्याम्पियनसिप होइन, होइन, यो एउटा उत्सवको रूपमा लिएका छौँ हामीले। र 12 वर्षभन्दा माथिको र 45, 50, 60 वर्षसम्मले पनि भाग लिन सक्नुहुन्छ। यो एकदम बिस्तारै आफ्नो 10-15 किलोमिटरको स्पिडले मात्रै कुद्छ यो। र कारणवश कुनै किसिमको त्यहाँ साइकल बिग्रिएमा, पङ्चर भएमा पनि हामीले गाडीमा राखेर ल्याउने सबै व्यवस्था गरेका छौँ। Thank you.
मलाई एउटा दिनु। मदन दाइ, यो जुन भिन्तुनाको र्‍याली भनेको छ,
सबैलाई नमस्कार। यो भिन्तुनाको र्‍याली 8 बजे भनेको छ, यसको रुट अलिकति भनिदियो भने सजिलो हुन्छ कि हामीलाई।
भिन्तुनाको र्‍याली चाहिँ हाम्रो कसरी हुन्छ भने बौद्धबाट गेटबाट स्टार्ट गर्छौँ, बौद्ध घुमेर त्यसपछि हामी कुशाल चोकमा जान्छौँ, हाइटको गेट छेउमा, र त्यसपछिबाट फर्केर आएर हामी जोरपाटी जान्छौँ, जोरपाटीको छारे क्लब जान्छौँ। त्यसपछि फर्केर आएर हामी बौद्धमा आएर फेरि समापन कार्यक्रम स्टेज प्रोग्राममा सहभागी हुन्छौँ। यो प्रश्नको मैले जवाब पहिला पनि दिइसकेको छु। हामीले ट्राफिकसँग कोअर्डिनेसन गरेर उहाँहरूलाई सबैसँग मिटिङ बस्दैछौँ आज हामी। र मेरो विचारमा सुरक्षाको ट्राफिक मात्र नभइकन सुरक्षाको लागि पुलिस पनि, प्रहरी पनि हामीले खटाएका छौँ, खटाउँछौँ र भोलिन्टियर पनि 20-25 जना खटाउँछौँ। र कुनै किसिमको त्यहाँ दुर्घटना नहोस् भन्ने हिसाबले चाहिँ हामी सबै कुराको व्यवस्था गरिरहेका छौँ। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पत्रकारहरू छौँ। यहाँसम्म दुःख गरी पाल्नुभएकोमा म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र फेरि फेरिको कार्यक्रममा पनि यहाँहरू पाल्नुभई हाम्रो नेवाः पुचको नेवारी संस्कृतिलाई उत्थान गर्ने सहयोग गरिदिनुहुन्छ भन्ने म धेरै आशा राख्दछु।